माननीय प्रधानमन्त्रीज्यू फर्किसक्नु भएको छ। आजको कार्यक्रमका अध्यक्ष महोदय, सम्माननीय प्रधानमन्त्रीज्यू गए तापनि उहाँको नाम लिनै पर्यो। त्यसरी ड्यासमा आसीन अग्रज व्यक्तित्वहरू र उपस्थित महानुभावहरू, मर्यादित काम श्रमिकको सम्मान हाम्रो अभियान 135औं अन्तर्राष्ट्रिय श्रमिक दिवसको शुभकामना दिन चाहन्छु। यहाँ थुप्रै कुराहरू आइसकेको छ, मैले बोल्नुपर्ने त्यस्तो धेरै छ जस्तो मलाई लाग्दैन। आज यो कार्यक्रम गर्नुभयो र कार्यक्रमको उद्देश्य पनि स्पष्ट पारिसक्नु भएको छ। मैले श्रम मन्त्रालय सम्हाल्दै गर्दा यहाँहरूले उठाउनु भएको जिज्ञासा सामाजिक सुरक्षा कोषबारे अत्यन्त नजिकबाट यसको अध्ययन र यसको मोडललाई कसरी के उद्देश्यले यो ल्याइएको थियो र यसलाई कसरी हामीले त्यस उद्देश्य प्राप्ति गर्न सकिन्छ भनेर सरकारमा सामान्यज्यूसहित र हामीले आफ्नो मन्त्रालयको तर्फबाट यसलाई गहन रूपमा अध्ययन गरिरहेका छौँ र सँगसँगै नागरिक लगानी कोष र सञ्चय कोषसँग पनि यो तीनवटा संस्थालाई कसरी सुमधुर सम्बन्ध बनाएर लान सकिन्छ भनेर त्यो विषयमा छलफल गरिरहेको र यसको छिट्टै अझ राम्रो र यहाँले सोचे जस्तै अनौपचारिक र औपचारिक तपाईँको करारका सबै नागरिकहरूलाई कसरी समेट्न सकिन्छ भन्ने विषयमा हामीले काम गरिरहेको जानकारी गराउन चाहन्छु। श्रम ऐनहरू अध्ययन गरिरहेका छौँ, यसको संशोधनको विषयमा हामी गहन रूपमा तयारी गरिरहेका छौँ। आजैबाट स्वदेश र विदेशमा रहनुहुने तमाम श्रमिकहरूलाई एकद्वार प्रणालीबाट आफ्ना समस्याहरूको समाधान र आफ्ना सुझावहरू दिनको लागि समाधान योजना सार्वजनिक गरेका छौँ। अन्तर्राष्ट्रिय महासन्धिहरूलाई हामीले पालना गर्नुपर्ने र त्यहाँ हाम्रो उपस्थिति जनाउनु पर्ने, सामेल हुनुपर्ने, त्यसमा सही साफ हामीले गर्नुपर्ने विषयहरू अध्ययन र आवश्यकता अनुसार त्यसमा हामी सामेल हुने तयारी गरिरहेका छौँ। आन्तरिक रोजगारी सिर्जना गर्नका लागि र स्वरोजगार देशभित्रै स्वरोजगार स्थापना गर्नका लागि साना साना एसएमई व्यवसायहरू सञ्चालन गर्नका लागि त्यसमा हामी गहन रूपमा काम गरिरहेका छौँ। आन्तरिक रोजगार दशक र आन्तरिक रूपमा नै हामीले सिपलाई अबको एक दशक यो देशमा सिपमूलक तालिमहरू दिनुपर्छ भनेर त्यो विषयमा योजनाहरू बनाउने र काम गर्ने तयारी गरिरहेका छौँ र काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगारमा जानेहरूका लागि सुरक्षित र सुव्यवस्थित कसरी गर्न सकिन्छ भनेर त्यसमा हामीले काम गरिरहेका छौँ। अन्तर्राष्ट्रिय स्तरबाट हाम्रा श्रमिकहरूप्रतिको जुन विश्वास छ र नेपाली श्रमिकहरूलाई जुन किसिमबाट हेरिएको छ, यसलाई हामी अन्तर्राष्ट्रिय समुदायलाई धन्यवाद दिन चाहन्छौँ र हाम्रो श्रमिकहरूको त्यो एउटा इमान्दारिता र त्यो लगनशीलतालाई कसरी उहाँहरूले त्यहाँ सिक्नुभएको सिप, ज्ञान र पुँजीलाई यही देशमा ल्याउन सकिन्छ र यो देश समृद्ध बनाउनको लागि, यही देशमा रोजगार सिर्जना गर्नका लागि, यहीँ स्वरोजगार स्थापना गर्नका लागि के गर्न सकिन्छ भनेर त्यसमा काम गरिरहेका छौँ। देशको शिक्षा नीति र हाम्रो बजारको माग मिलेको छैन, यसलाई कसरी हामीले मिलाएर लिएर जान सकिन्छ र हाम्रो देशको अहिलेको प्रविधियुक्त मागलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा हामीले बहस चलाएका छौँ र काम गरिरहेका छौँ। मैले फेरि दोहोऱ्याउन चाहे, अबको दशक भनेको आन्तरिक रोजगारी दशक बढाउने र अबको दशकमा सिपमा लगानी गर्ने हाम्रो एउटा प्रतिबद्धतासहित हामीले काम गरिरहेका छौँ। यसमा यहाँहरूको सधैँ साथ, सहयोग, सुझाव हामी चाहन्छौँ र हामी त्यो सँगै यहाँहरूसँग मिलेर काम गर्न म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। श्रमिक र रोजगारदाता बीचको सम्बन्ध जुन अहिले हामीले सोचे जस्तो हुन सकेको छैन, न्यूनतम पारिश्रमिकका कुराहरू छ, बढी समय काम लगाउने कुराहरू छ, तमाम विषयमा हामीले निजी क्षेत्रका व्यवसायीहरूसँग, रोजगारदाताहरूसँग निरन्तर छलफल गरिरहेका छौँ र रोजगारदाता र श्रमिक बीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयास हाम्रो जारी छ। नेपाली श्रमिकहरूका लागि विभिन्न अन्तर्राष्ट्रिय निकायबाट नेपाली श्रमिकको हित, हक र हितको लागि जुन सहकार्य गरिराखिएको छ र उहाँहरूसँग नजिकसँग अझ सुमधुर सम्बन्ध बनाउने र नेपाली श्रमिकहरूलाई अझ सुरक्षित र उहाँहरूलाई न्यूनतम पाउनुपर्ने सेवा सुविधा प्राप्त गर्नको लागि अन्तर्राष्ट्रिय निकायहरूसँग अझै मिलेर जाने, सहकार्य गरेर जाने र उहाँहरूलाई हामी अहिलेसम्म गरेको नेपाली श्रमिकहरूप्रति गरेको जुन सहयोगप्रति धन्यवाद दिँदै आउने दिनमा पनि उहाँहरूसँग मिलेर जाने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज मलाई आफ्ना केही कुरा राख्ने र श्रम मन्त्रालयले हामीले गर्न कोसिस गरिरहेका कुराहरू यहाँहरू माझ राख्न दिने यो अवसर जुटाइदिनु भएकोमा धन्यवाद दिँदै फेरि एकपटक शुभकामना दिँदै बिदा हुन चाहन्छु।